एकचोटि रागीचौरमा तरर ताली जानुपर्छ है। उहाँलाई स्वागत गरिदिनु हुन कुमाख गाउँपालिकाका अध्यक्ष दिलमाया बुढामगर, त्यसै गरी उपाध्यक्ष दिल्लीराज जैसीज्यू र यो आयोजक संस्थाका अध्यक्ष दिल्लीराज रावत र सन्तोष जीएम ज्यूलाई पनि म अनुरोध गर्दछु। एकपटक उहाँका अब हामी
बसौँ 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 बसौँ। यो त मुसाले होइन के पार हो यो। महिलाहरूको सबै सहभागिता देखिन हट्याउँछु नासु। सही हो। पूर्वको पाँचदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्म अगालो मार्दा पनि अगालो नपुगोस् गाँठे केटीमा मलाई अस्मिता जस्तो होइन, धेरैभन्दा धेरै मोटी मनपर्छ। यो मेरो आफ्नो अनुभवको कुरा हो। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिनकै लागि माया साँची साँची। कुमाख सांस्कृतिक महोत्सव 2076 रागीचौर सल्यानमा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका भनेर चाहिँ भन्नु नहुने नि हो होइन। मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, अनि भुइँमा बस्नेदेखि बुइमा बस्नेसम्म, डाँडामा बसेर भाँडामा खानेदेखि कुनामा बसेर दुनामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार यो पनि एउटा जिउ नै हो। यो जिउको तर्फबाट यो होइन के पार आयो भन्दै नमस्कार। रोटी खान भन्छ केटी चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा। दिनैभरि मेकअप गर्छे थुत्नु छ कालो, त्यही थुत्नु कालो हुँदा बोयफ्रेन्ड पालै पालो। ड्युटीमा पनि हाँसेका छन् पुलिसहरू, सम्झेर भरे कारबाही हुन्छ थाहा पाउँदैन। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त च्वाक भएर हिँड्छ आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। पुरै सा ला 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 भनेर के बुझेर हो? कति वर्ष भयो भाइ? 70? कहाँ 70 हुन्छ हौ? बसौँ बसौँ भनेको त कति अग्लो नानी हो। ए काँधमा पो राखेर रहेछ। अब आमा दिदी बहिनीहरू हुनुहुन्छ, मलाई नेपालगञ्जदेखि एकदमसँगले हुइक्याको हुइक्या ल्याउने आशिषजी हुनुहुन्छ, उहाँ रातो सर्टवाला, उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। ल हेर्नुहोस्, आमा पनि आउनु भएको छ। ए तपाईँको आमा मेरो पनि आमा, तपाईँको भाउजू मेरो पनि भाउजू हो, तपाईँको माइजू मेरो पनि माइजू हो, तपाईँको दिदी मेरो पनि दिदी हो, तपाईँको बुढी मेरो पनि बुढी हो। ए त्यो झुक्किन्छ नि मेरो, सरी है, माफ गर्नु। ए बोल्दा बोल्दै जिब्रो यस्तो हुन्छ कि कहिलेकाहीँ मेरो त सामान्य सानोतिनो गल्ती हेर्नुहोस्। अस्ति नेपाल सरकारले इन्डोनेसियामा सुनामी गयो भनेर उसले चाहिँ कन्डोलेन्स लेटर पठाएको, संवेदना पत्र पठाएको, उसले पठाए त कस्तो भने कङ्ग्रेचुलेसन, बधाई पत्र पठाइदियो। झुक्किएर के हेर्नु, सानोतिनो कुरा त झुक्किहाल्छ नि। कङ्ग्रेचुलेसन लेटर पठायो होइन, संवेदना पत्र पठाउने ठाउँमा किन कङ्ग्रेचुलेसन पठाएको भनेर हामी जस्ता जान्ने सुन्नेले बोलेपछि उसले सच्याउनु पर्ने अनि करेक्सन गरिएको छ भन्नुपर्ने ठाउँमा करप्सन गरिएको छ भनेर लेखिदियो। पछाडिको सरहरूले बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूले बुझ्नुपर्छ है यो कुरो चाहिँ। त्यस्तो हो, हानिदिने हो छाती उडाइदिने, यो अनुसारले छानी छानी हान्ने हो नि त, को हो नि त होइन। ल अब सानो सानो भाइहरू पनि आउनु भएको छ, स्कुलबाटै आउनु भएको जस्तो छ है। के ताराबाजी लैलै पढाउँदा आएर त्यही गरौँ है। ताराबाजी लै लै के को घोडामा आउँछन् मामा आजभोलि, आजभोलिका मामा घोडामा आउँदैनन्, आजभोलि गीतै अर्को आइसक्यो, कहाँ घोडामा आउँछ। ताराबाजी लै लै मामाको आयो पल्सर, माइलीलाई भयो अल्सर।
मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर। काफल पापा खाँदिनँ, हिँडेर स्कुल जाँदिनँ, बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकर। यो झोला बोकेर आउने भाइहरू देख्दाखेरि चाहिँ मलाई साँच्चीकै आफै स्कुलबाट आयो जस्तो लाग्यो। मेरो पनि कहानी छ, हेर्नुहोस्, कतिजनाले सुन्नु पनि भएको होला। म सानो छँदाखेरि स्कुल जानै नमान्ने, 5 वर्षको थिएँ, आमाले मलाई जबरजस्त घोक्री ठक लाएर लगेर मलाई स्कुलमा भर्ना गरिदिनु भयो। यस्तो लाग्छ कि मलाई आजभोलि यो सानो सानो भाइ बहिनीहरूले पढ्ने स्कुललाई सानैमा क्या कहाँ जानु लाग्यो बाबु भने मुन्टेश्वरी। यसै गरी मुन्ट्याएर लगेर मलाई भर्ना गरेको भएर मुन्टेश्वरी भने हो कि जस्तो लाग्यो मलाई। मुन्टेश्वरीमा भर्ना भएको दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने होइन। अब फेरि 5 पछि कति आउँछ? 6 आउँछ भन्नु ल, 6 पछि कति आउँछ भन्दाखेरि त फेरि सोध्नुहुन्छ नि त, बाँकी एकैचोटि भनिदिने लन्ठे खलास भयो नि मैले। 5 पछि कति आउँछ? 6 7 8 9 10 आउँछ मिस। मिसले सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी भाषा, त्यो टाइपको के म चाहिँ। अनि पहिलो दिन हाजिर हुन गएँ भाइहरू, सुन है राम्रोसँग, सबैको कुरा आउँछ, मैले चाहिँ आउँछ। हतार भयो दिदीलाई, मैसीले घाँस हाल्नु भएन। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन हाजिर हुन गएँ। मिसले सोध्नुभयो, बाबु तिमी अस्ति किन स्कुल आएनौ? मैले भने मन नढाँट्ने कि फेरि आमाले मेरो सबै कपडाहरू धोएर सुकाइदिनु, मिस कपडै नसुकी के लाएर आउँदैन म। ठिकै छ। अनि हिजो तिमी किन स्कुल आएनौ? हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ। मैले सम्झेँ कि मिसको पनि अर्को कपडा छैन होला, आउनु होला र फर्केँ। त्यस्तो चल्ने क्या। आज नि तिमी ढिलो आयौ भन्नुभयो। म त आज त त्यस्तै भयो मिस, घरमा अचम्मको घटना घट्यो, त्यही भयो। के भयो त्यस्तो अचम्मको घटना? कुखुराले फुल पार्यो। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेपछि मिसले सोध्नै छोड्नुभयो। अब सर आउनुहुन्छ नेपालीको बारेमा आज हामी पढ्दैछौँ। सुबोध भाइ उठेर भन, काल कति किसिमका छन्? काल 5 किसिमका छन् सर, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। यस्तो खालको हो, कोही नछुटुन् कोही नदौरिन् भन्ने कुरा हो मेरो चाहिँ। फेरि जनगणना पनि हुँदैछ, पैसा आउने होइन, बोलेर के काम छ अनि कोही नछुटुन् कोही नदौरिन् भन्ने लाग्ने क्या मलाई चाहिँ। सरलाई रिस उठ्यो, तिमी ठुलो भएर के गर्छौ भने म सर म त ठुलो हुने बित्तिकै बिहे गरेँ। होइन, तिमी ठुलो भएर बन्छौ के? दुलहा बन्छु सर, बेहुलो। होइन, तिमी बा मलाई के दिन्छौ? बुहारी। तिमी के चाहन्छौ? सन्तानले डाँडा काँडा ढाकुन्। त्यस्तो खालको मेरो उत्तर आउने। अनि एक दिन सरले यस्तो मौका दिनुभयो कि आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख। यो मौका यही हो, छोड्नु हुँदैन है। अनि सबै साथीहरूले 2 मिनट नबित्दै आफ्नो आफ्नै गर्लफ्रेन्डको नाम लेखेर बुझाएँ। मैले 10 मिनटपछि जुरुक्क उठेर भने सर थप कापी चाहियो, यसमा त अट्ला जस्तो छैन। त्यस्तो खालको भने। अनि यो अनुसारले पढियो, के पढियो पढियो थाहै नहुने, रातिदेखि पढेको पाना त्यही हुन्थ्यो, अर्को पल्टाएको हुँदैन, तर बिहानसम्म उठाए चाहिँ। अनि कमान स्टडी गर्ने। राति मेरो एकजना साथी थियो, साथी फेरि कस्तो थियो भने पसलमा कलम किन्नु गयो भने साई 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 साउजी कलम छ भनेर सोध्थ्यो। अनि साउजी त्यति लामो कलम त छैन भाइ, अर्को त्यस्तो साथी। अनि रातभरि कमन स्टडी गर्ने, कति बजेसम्म पढ्यो भन्ने थाहै हुँदैन थियो। म त आइडिया निकाल्ने मान्छे। अनि बाटामा जाने, ढुङ्गो टिप्ने, साइली आमाका घरका छानामा यस्तो ढुङ्गो घुमाएर स्वाइँ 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 बनाएर हानेपछि साइली आमा उफ्रिन्छन् 3:30 बजे राति अर्काको घरका छानामा ढुङ्गा हान्ने खोज्थ्यो। ए ल 3:30 बजे त अब सुत्नुपर्छ भनेर हामी सुत्ने। त्यो तरिकाले पढेको। म बनारस विश्वविद्यालय लट्ठी लिएर हिँडेर त भाइ कहाँ हिँड्यो? बनारस विश्वविद्यालयमा गएर विद्यावारिधि गरेर नेपाल आएको, जागिर छैन हेर्नुहोस्। कहाँ यस्तो गाउँपालिका पालिका थियो त अनि बनेकै थिएन। अनि जागिर खोज्दाको शास्ति। अनि अन्तर्वार्ता दिने मान्छे म, भाइ तिमीले कति पढाएको छ भनेर सोध्नु मलाई, उहाँ म अन्तर्वार्ता लिने मान्छे, मलाई रिस उठ्यो कि मेरो जति यसले पढाएको छैन होला भन्ने मलाई पनि घमण्ड आयो नि त, पढेको मान्छे हो, त्यही त हो नि। अनि मेरो पढाइ यसले नबुझोस् भनेर मैले चाहिँ बनारस विश्वविद्यालय भन्नुपर्ने ठाउँमा म त चाहिँ तपाईँको भन्नुहोस् न अब बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको, बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेको भन्यो। त्यसो भए वागमतीको वालमा बोक्न जा भनेर पठाइदिएँ मलाई। त्यस्तो खालको छ पढाइ। त्यही भएर मैले भन्ने गर्छु, 8 पास गर्यो हलो छोडो, 10 पास गर्यो गाउँ छोडो, डिग्री पास मऱ्यो आस छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। यो विषयले मैले बनाएको होइन, अब समाजको धरातल यथार्थ यस्तो छ त के गर्ने, हान्ने नि हो छाती उडाइ। हजुर, बाहुनको उडाउनु हुँदैन, बाहुनको भन्नु बाहुन यस्तो छ क्या, छानी छानी हो। जाडो महिना छ, जाडो महिनामा फेरि उयो अलिकति पोहोर साल एउटा गीत बनाएको थिएँ, मलाई एकजना साथीले बोलाउँदाखेरि अस्ति आउँदै हुनुहुन्छ गायक सुबोध गौतम भन्नु, म रिस उठ्यो, मैले गीत बनाइदिएँ। हे वर्षै पछि जाडो आउँछ, वर्षै पछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो, नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे र्याइ र्याइ र्याइ, यो सारङ्गी हो। अरे जाडो महिनामा चाहिँ बाहुनको कुरा भनेको भएर मैले भनेको है, त्यहाँबाट बाहुन भनेको होला। हेलो, बाहुन भनेको कसो हुन्छ नि, नमो देवे पेट देवे सर्वदेवे तथैव च आन्द्रा आन्द्री समेत आए भोलि देवो नमो नमो। यो नुहाउँदाखेरि भन्ने मन्त्र है आजभोलिको। एक जग पानी चाहिन्छ पुरै बाहुनहरूको लागि नुहाउनुलाई, छुट्टै छुट्टै छ। एक जग पुरै पानी चाहिन्छ, जिउमा दुई चार थोपा पर्नु पनि अनिवार्य छ है फेरि। अनि त्यो नमो देवे पेट देवे सर्वदेव तथैव च आन्द्रा आन्द्री समेत आए भोलि देवो नमो नमो। अनि जाडोमा नुहाउने तरिका। अनि अर्को छ पासपोर्ट साइज स्नान। त्यसमा चाहिँ तपाईँले स्याम्पो साबुनहरू त्यति धेरै खर्च पनि हुँदैन, पासपोर्ट साइज स्नान गर्नुहोस्। भएन भने एउटा बाघ स्नान भने चाहिँ एक बाटा पानी राख्ने, जनसेनाले हेरे जस्तो हेर्ने हो, त्यहाँ छुनु पनि पर्दैन, त्यो सजिलो छ। अनि विशिष्ट साइज स्नान भनेको चाहिँ जहाँ जहाँ मैलो लागेको शङ्का छ त्यहाँ त्यहाँ रुमाल भिजाएर पुछ्ने मात्रै है, त्यो खालको तरिका। अब घाँस परालहरू हाल्नु भएको छ कि छैन भैँसीलाई, त्यही हो, उनीहरूलाई पनि कार्यक्रम हेर्न मन होला होइन। एकछिनपछि फेरि यिनी अर्को यहाँ शान्ति परिवार भन्ने शान्तिश्री परिवारको एकदमै रमाइलो कार्यक्रम हुँदैछ, त्यो नसोइकन नजानु होला। मैले भने होइन, यस्तो लभ हुन्छ क्या, लभ चक्कर राति राति गाह्रो हुन्छ कि यो हाम्रो मात्रै हुँदैन। फेरि हेर्नु, बिहान उठ्ने बित्तिकै बोयफ्रेन्डले गर्लफ्रेन्डले भन्छ अरे तिमी कहिले कि भनेर सोध्छ अरे होइन है, यस्तो छ बोयफ्रेन्ड गर्लफ्रेन्डको कथा। तिमी कहिले कि भनेर सोधेको अरे। अब उसले भन्छ परपरारे कि परपरारे कि परपरारे कि परपरारे कि परपरारे, त्यस्तो आउँछ। बाहिरको साथीहरू के छ, ठिक छ, बिचरा हात समेत हलाउँछ, हातै त्यस्तो गाह्रो होइन, समस्या छ। हेलो, पछाडि मेरा गर्लफ्रेन्ड साथीहरू आए, के छ हो, यस्तो हुनु पर्छ राम्रो। सुबोध गौतम भनेर फेसबुकमा ट्याक्क सर्च गर्ने, रिक्वेस्ट पठाइहाल्ने, म छानी छानी एक्सेप्ट गर्छु। छान्नु त परिहाल्यो, नछान्नु कहाँ हुन्छ। छान्नुपर्ने कारण के छ भने एउटै फेसबुकमा 17वटा नाम हुन्छ क्या। टुक्रिएको मन, घाइते मुटु, बाबाको एक्ली छोरी, यस्तो हुन्छ। बाबाको एक्ली छोरी भनेर लेखेर त अस्ति बाबुलाई रिस उठेर अर्को छोरी जन्मायो, त्यस्तो हुन्छ। त्यो भएर मात्रै भनेको हो मैले, अन्यथा केही भनेको होइन। अनि खासमा चाहिँ यो फेसबुक चलाउँदाखेरि मेरो 4-5 वर्ष अगाडिसम्म फेसबुक थिएन, छिमेकीको वाइफ चलाएर, के अरे वाइफाई चलाएर टाइम पास भइरहेको थियो। अब अहिले त गाउँपालिकाले राम्रै व्यवस्था गरिदिएको छ होइन त। अनि ज्योति मगर भर्खर भर्खर चाहिँ यस्तो बिजी भइरहेको बेला अनि मलाई पनि रिक्वेस्ट पठाउ पठाउ जस्तो लाग्यो। ज्योति मगरसँग कुरा भइरहेको थियो, कुरा भइरहेको थियो, कुरा भइरहेको थियो। अनि 6 महिनापछि पो थाहा भयो ज्योतिलाल महर्जन भने आफ्नै घरपट्टि सुत्नु पो रहेछ त्यो त। त्यस्तो भयो नि, त्यस्तो भयो। अब पहिला पहिला ढोलक तबला यस्तो दमासमाको आवाजबाट हामीले संसारको आदान प्रदान गर्थ्यौँ। अहिले फेसबुक आइसकेपछि यस्तो भयो कि बुढाबुढीको सुत्ने तरिकै अर्को भयो। हेर्नु, म त एकै छैन, के बाह्र भनेर भन्नु मिल्छ धिर्मिसेले। म क्रिकेट मैदान बनाएर आएको छु, पैसा सैसा उठ्ने छैन। अनि बुढाबुढीको सुत्ने तरिकै अर्को भयो फेसबुकको कारणले गर्दाखेरि। एकैतिर फर्केर 6 3 63 भएर सुत्ने बुढाबुढीहरू 3 र 6 36 भएर सुत्न थाले। हेर्नुहोस्, बुढीसँग सुत्ने मान्छेलाई थाहा हुन्छ नि।
च्याटमा खाना खायो त सानो बुढो उतापट्टि च्याटमा हुन्छ, अमेरिका अस्ट्रेलिया कहाँ छ केटी थाहा छैन, घरमा छोराले पोलेको आलु खान पायो भने समस्या त्यस्तो हुन्छ। त्यही भएर मैले भनेको नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो। कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्नु मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, मैले बनाएको होइन, बनाइदिएँ, यस्तो बनाइदिएछ। अनि फेसबुक चलाउनुपर्छ, यसको यो उपयोगिता छ, धेरै राम्रो कुरा हो। तर के हुन्छ भने यो सुरु सुरुमा चाहिँ मैले एकदम ढिलो लेख्ने, ढिलो रिप्लाई गर्ने, अनि यो ढिलो रिप्लाई गर्ने मान्छेले बरु हुलाकबाट चिठी पठायो हुन्छ भन्ने आयो। त्यसपछि छिटो छिटो गरेँ मैले, केटी देख्ने बित्तिकै हाइटियर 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 गएको भएर टिका ठाउँ बी भएछ र कान्न मचिया छैन। दुई तिनजना मात्रै हाँस्यो, आमाहरू हिँड्नुभयो, ठिक छ, केही छैन। आमाहरूलाई यो भाउजूहरूलाई समस्या छ क्या, केटाकेटीलाई पनि खुसी पार्नुपर्छ, बा आमाहरूलाई पनि खुसी पार्नुपर्छ। बुहारीलाई सबैभन्दा गाह्रो छ। हेर्नु, मेरो गाउँमा एकजना हजुरबा हुनुहुन्छ, एक घुड्को पानी ले बाबु भन्नुभयो, एक गिलास पानी लगिदिएको, एक घुड्को ले भनेको यत्रो ल्याएको भनेर सबै फालिदिनु। हेर्नु, त्यो एक घुड्को बाँकी राखेर अरू खाँदा पनि त हुन्छ, हुँदैन। तपाईँ ढिँडो बनाउनुहोस् भात चाहिन्छ, भात बनाउनुहोस् ढिँडो चाहिन्छ, भात र ढिँडो दुइटै बनाउनुहोस् कि भात मात्रै चाहिन्छ कि ढिँडो मात्रै चाहिन्छ। हरेक घरका बुहारीहरूलाई बाहरूले यसरी दुःख दिन पाइन्छ? यो के बाह्र हो त पनि त्यो हो कुरा। खोइ भीम कुमाखी दाई आउनुभयो, आइपुग्नु भएको छैन। अब कुमाख सांस्कृतिक महोत्सव हो, सांस्कृतिकमा अलिकति थोरै सांस्कृतिक पनि भयो, राम्रै कुरा हो। र मलाई माया गरिदिनु भयो, तपाईँहरूको मायाले गर्दा मेरो नाक अहिले घिरौला जत्रो भएको छ, धन्न धन्न ऋषि धमला जत्रो भएको छैन। यही किसिमले माया गर्दै जानुभयो भने मेरो नाक लौका जत्रो हुने र चिया खाने बेलामा सबभन्दा पहिला नाक दुख्ने खतरा भएको कारणले गर्दा मैले चिया खान छोडिदिएँ, त्यस्तो छ। र पछाडि त हल्ला आउँछ हो त, के हो? हेलो हेलो, ए यता रहेछ, ठिकै छ। यस्तो छ, जाडो धेरै जाडो भयो भने भित्री ज्याकेट पनि लाउन सकिन्छ है, पुलिसले हान्छ। भित्री ज्याकेट पनि अलिअलि लाउने चलन छ, भित्री ज्याकेटको पनि आफ्नै महत्त्व हुन्छ। हेर्नु, सुरु सुरुमा नखाने मान्छेलाई हेर्नुहोस् है,
अयो म खाली पेट मेरे दिमाग मत नहीं तुम ही कुछ सोचो। ये क्या हो रहा है? अरे हल्ला मत करो यार, मैं यहाँ बात कर रहा हूँ। ये लिपि धर का बात नहीं है, ये लिपुले का बात ही नहीं है। ये तो क्या है, कुमार का बात है, एक बात करो, हल्ला मत करो यार।
थाक हानिदिने भने अब। अनि सुरु सुरुमा खाने मान्छेलाई याद हुँदैन क्या, घरमा गएर म दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, सब प्लानिङ गरेर गयो। अलिअलि रक्सी खाएर घरमा गएपछि के हो त्यही हो, अब दाल पस्क्यो, भात पस्क्यो, तरकारी पस्क्यो, अचार पस्क्यो, थाल पस्क्यो, त्यही समस्या त्यही त हुन्छ। 12-1 बजे रातिसम्म यहाँ ऊ ब्याग एक सिक उडेर पछाडिबाट हुक हान्ने होइन त, अनि त्यहाँबाट यस्तो यस्तो गफ दिएर बस्यो, गाम्रा कुनो छतबाट तल झरिहाल्यो। वर्षमा दुईचोटि मात्रै, हेलो, वर्षमा दुईचोटि मात्रै खाने, या त एक्लै हुँदा खाने या त साथीभाइ भेट्दा खाने, अहिले नखाने। कि शनिबार खाने कि अरू बार खाने, अहिले नखाने, छुँदै नछुने। कि एक गते खाने कि अरू गते खाने, अहिपछि खाँदैन है। यो तरिकाले तपाईँले अपनाउनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। हजुर, आज एक गते भयो त भन्नुहुन्छ फेरि, भयो त के भयो त नि, भयो खाइदिनु त, खाइदिनु, घारीपट्टि जाने सुइके त्यसले।
अब के भन्ने, अब थोरै थोरै आवाजको कलाकार भएको हुनाले गर्दाखेरि फरक फरक किसिमको आवाज पनि निकाल्नु पऱ्यो भनेर यहाँ यतापट्टि पनि मेरो फ्यान साथीहरू हुनुहुन्छ। अनि यो कसले हल्ला गर्नु, चुप चुप भनेर थर्काउनु पनि हुँदैन अहिलेका छोराछोरीलाई है। आफ्नो कुरा सक्ने जाने घर जाने के काम लाग्यो। अनि यस्तै हो, कति राम्रो हुनुहुन्छ अस्मिता बहिनी। ओहो, तपाईँ त मेरो लागि मात्रै होइन, यो ठुल्ठुलो भाइहरूको लागि पनि धेरै राम्रो हुनुहुन्छ तपाईँ है। तपाईँ सधैँभरि यस्तै राम्रो भइराख्नुहोस्, तपाईँ राम्रो भइराख्नुहोस्।
त्यो भाइले मेरो फोटो खिचे जस्तो लाग्छ, भिडियो खिच्यो, फोटो खिच्यो हो, यता आकाशतिर भर्खर खिचिरहेको छ। ल यताबाट आयो क्या, मेरो चाहिँ अर्डर आएको आएछ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मेरा पार्टीका मान्छे छन् भन्ने कुरा मैले थाहा पाएको थिइनँ, पछाडि आएर लुकेको देख्दा मलाई बडा उदेक लागेर आयो। के हो अब? हेलो, अब कुमाक सांस्कृतिक महोत्सव हो, हाँस्ने गाउने रमाइलो गर्ने, कसैलाई घच्च नलाउने, कार्यक्रम सकिसकेपछि सबै फोहोरहरू सफा गर्ने, आफ्नो गाउँपालिकाको राम्रो कामको उदाहरण दिने, यही हो प्रधानमन्त्रीको हैसियतले मैले अरू के भन्न सक्छु? यहाँभन्दा धेरै भन्न सकिँदैन। च्युइङ्गम पड्काउने, आफ्नो मुखमा पड्काउने, अर्काको गालातिर गएर पड्काउने होइन। त्यही छ। धन्यवाद।
निश्चित रूपमा प्रधानमन्त्रीजीले जुन कुरा राख्नुभयो त्यो कुरा सबैभन्दा सर्टकटमा उहाँले राख्न चाहनु भएको हो। र नेताहरूलाई तपाईँले भाषण मन पराउनुहुन्न भनेर नक्कली नेतालाई मात्रै खडा गरिएको हो है। यहाँनिर लामो भाषण चाहिँ हुँदैन, फेरि पनि नाचगान हुन्छ र बडो नौलो किसिमले हुन्छ, बडो चाहिँ सङ्कटकालीन, बडो चाहिँ संवेदनशील, बडो चाहिँ भावमय, त्योभन्दा पनि चाहिँ बडो चाहिँ तपाईँको छमछम तरिकाको नृत्य हुन्छ यहाँ। त्यो भाइ पनि नृत्यकार नै हो, उठेर तयार भइसक्यो, गीत बजेको छैन, तथापि नाच्ने उहाँको धोको चाहिँ बाँकी नै छ। मेरो पनि त्यही छ। रेखा थापासँग पनि नाचेको मान्छे शान्ति सिंहको गीतमा त ननाच्ने भन्ने प्रश्नै चाहिँ निश्चित रूपमा रहँदैन, उहाँको रहँदैन। बहिनीहरू हिँडे, अब टाइम कहाँ हिँड्नुभयो तपाईँहरू? नाच्ने मान्छे हिँडेपछि त गीत कसले गाइदिनु ल भन्नुहोस् त। अब त्यसो भएको हुनाले गर्दाखेरि अब हेर्नुहोस्, त्यसमा सङ्घीयता चाहिँ कार्यान्वयन गर्दै हुनुहुन्छ तपाईँहरूले, शुभकामना छ। मेरो व्यक्तिगत विचारमा चाहिँ भन्नुहुन्छ भने यो चाहिँ सङ्घीयता भनेको आफैले खने खाल्डामा उत्थान गर्ने बाहेक केही पनि होइन। बुझे बुझ्नुहोस्, नबुझे घरतिर गुल्नुहोस् र कार्यक्रम सकेपछि जानुहोस्, अहिले नजानुहोस्। धन्यवाद।
ए के सेवार सेवार भयो तपाईँ सेवार होस्, सेवार भनेपछि फुट आएको छ हामी। ए यार के भन्छ तपाईँ चोर बस्नु यार, ऐसो ठिक थियो अगाडि पढ हाल गर्न थाल्यो भन्दा ल। अब सुनसिया कुरा ए नबिगार्छ माइक यो पार्टीको कार्यक्रम होइन साथी हो, यो पार्टीको कार्यक्रम होइन, यो सबैको सार्वजनिक कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि सबैले रमाइलो गर्नुहोस्। यो पार्टीको कार्यक्रम होइन, यो काङ्ग्रेसको कार्यक्रम होइन, यो 2007 सालको पार्टीहरू काङ्ग्रेस भनेको लिबरल क्या हो भनेर तपाईँ यहाँ राम्रो पढेको मान्छे हो यार।
अब हजुर ऋषि धमला त अहिले रिपोर्ट्स क्लब उतै जानुपर्छ। हजुर राजाको मान्छे रहेछ ल यहाँ, हेर्नुहोस् यहाँ खतरा छ भनेर नि हो नि त, राजाको मान्छे यहाँ बसिरहेको छ है अगाडि। पहिला पहिला मरिचमान सिंहको हुन्थ्यो सल्यान भन्ने बित्तिकै, अहिले राजाको मान्छे नउठ्नु त कहाँ जानु लाग्नु तपाईँहरू? ल गाह्रो छ। पहिला पहिला भुइँचालो आउँदाखेरि यसै गरी झ्याप्प चाहिँ पालमुनि बस्ने अरे। अनि भुइँचालो आएको बेलामा पुलिस आयो, हेर्नुहोस् पुलिसको डिएसपीको कमान्डमा आयो त्यहाँनिर, के के न भयो, केही घटना घट्यो भनेर आयो। के भयो यहाँ? डिएसपी साहबले सोध्नुभयो, खोइ हजुर ऊ यतातिरबाट आएको थियो, त्यसरी नै आयो त क्या, के आयो भन्दाखेरि खोइ हजुर 7 रेक्टर जतिको चाहिँ आएको थियो, चिसोले क्या भुइँमा बस्दा बस्दै चिसोले पेट ढाडियो, आयो नि त 7 रेक्टरको आयो त्यहाँनिर आयो। आइसकेपछि अनि तपाईँ कस्तो मान्छे एकैचोटि छोडिदिनुपर्छ त भन्यो पुलिसले। त्यही एकैचोटि छोड्दा मान्छे आत्तिन्छन् भने आधा मात्रै छोडेको हजुर भन्छ। त्यो समस्या पनि हुनसक्छ, बिहानदेखि बस्नु भएको छ, उठ्न उठ्नुहोस् केही छैन। भन्दै अब यहाँलाई भन्न चाहन्छु, देश निर्माण गर्ने भनेको युवाहरूले हो, युवाहरूकै नेतृत्वमा देश चल्छ। चीनको आन्दोलनमा हुँदा पनि त्यहाँका माओ सेतुङले त्यही नै भन्नुभएको थियो, देश युवाहरूको हो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, पर्याय जम्नुपर्छ, होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले यो देशको परिवेश। यही अनुसारले ताली बजाउने डायलग हो यो, घर घर बजाउँदा नि हुन्छ।
के पारा हो यो? यो राम्रोसँगले खोइ शान्ति सिरी खोइ, तपाईँ हो शान्ति सिरी? ल धेरै धेरै धन्यवाद, सुनिदिनु भयो। म पनि खुसी छु, मलाई पनि बधाई छ, तपाईँलाई धन्यवाद छ मलाई चिन्नु भएकोमा, मलाई मन पराउनु भएकोमा। बाँकी भनेको सिङ्गल सिङ्गल भिड्ने होइन, फोटो खिच्ने हो, भिड्ने होइन, फोटो खिच्ने हो। होइन के पारा हो यो? यो राम्रोसँगले अब तपाईँको हजुर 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 यता सुन्नु न, नेता हुनु, माइक समाउनु, कलाकार भएर बोल्नु धेरै रिस्कको काम छ। एकचोटि हाम्रा स्वर्गीय युग पुरुष भनिन्छ गिरिजा बाबु कार्यक्रममा जानुभएछ। कार्यक्रम थियो विद्यार्थीहरूले आयोजना गरेको। अब नेताहरूको बानी के हुन्छ, विद्यार्थीहरूलाई जसले आयोजना गरेको उसलाई खुसी पार्नु पर्यो नि त। अझ भनेर गाली गर्नु हुँदैन, अघि नै भनेको थिएँ मैले, त्यही पनि फेरि भन्नु। बस्नु बस्नु एकछिन बस्नु, कुरामा ध्यान दिनुहोस् है, तपाईँलाई हतार छ, गाह्रो छ, मलाई थाहा छ। गिरिजा बाबु जानुभएछ, विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा गएर चाहिँ उहाँले भन्नुभयो, हेर्नुहोस्, उहाँको कुरा हो, हेर्नुहोस् हेर्नुहोस्, राम्रोसँगले हेर्नुहोस्, म पनि पहिला विद्यार्थी थिएँ। ए ल, हाम्रो नेताजी त पहिला विद्यार्थी हुनुहुँदो रहेछ नि त, विद्यार्थीहरू खुसी भए। उहाँ अर्को कार्यक्रममा जानुभयो, किसानहरूको कार्यक्रममा, हेर्नुहोस् म पनि पहिला किसान थिएँ। ल किसानहरू पनि खुसी भए। पत्रकारहरूको कार्यक्रममा जानुभयो र उहाँले भन्नुभयो, हेर्नुहोस् तपाईँ कहाँ जानु लाग्नु भएको, म पनि पहिला पत्रकार थिएँ, आयो पत्रिका आयो भने बेच्थेँ। अनि उहाँ जानुभयो आमा समूहहरूको महिलाहरूको कार्यक्रम, हेर्नुहोस् म पनि पहिला महिला थिएँ। त्यस्तो हुन्छ, आपतै छ, गाह्रो हुन्छ क्या, त्यो परिवेश अनुसार बोल्न जानिएन, मान्छे फकाउन सकिएन भने त धेरै गाह्रो हुन्छ होइन हजुर? त्यही हुन्छ। अब बाँकी कार्यभार कसले सम्हाल्नुहुन्छ हजुर? यो कसैले के पार हो, एकचोटि ठोक्नुहोस् ताली, तर गालामा होइन हत्केला।
धन्यवाद, जोरदार ताली सुबोध गौतमको लागि।